रास्वपाका सभापतिज्यू रवि लामिछानेलाई प्रहरीले प्रथम पटक गिरफ्तार गर्दा नै सायद लाग्छ म नै पहिलो राष्ट्रिय अध्यक्ष थिएँ, उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर अभिव्यक्ति दिने। र त्यति बेलादेखि नै जनमत पार्टीको र मेरो पनि व्यक्तिगत धारणा के छ भन्दाखेरि राज्यले यसरी चाहिँ कसैमाथि प्रतिशोध साध्नु हुँदैन, निषेधको राजनीति गर्नु हुँदैन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुपर्दछ, आफ्नो विचार राखेर जनताको बीचबाट राजनीति गर्नुपर्छ भन्ने हामीले विचार राख्दै आएका छौँ। र जनमत पार्टीको आफै पनि पृष्ठभूमि त्यसबाट हुर्किँदै आएको हुनाले हाम्रो रास्वपाका सभापतिज्यूमाथि भएको जुन किसिमको प्रतिशोध छ त्यसको हामीले विरोध गर्दै नै आएका छौँ र यस्तो नहोस् भनेर चाहेका पनि छौँ।
त्योभन्दा पनि अझै फरक केसलाई चाहिँ धरौटीमा छोड्ने, तर रवि लामिछानेलाई यसरी कारागार चलान गर्नुपर्ने, यो पछिल्लो पटक यो राजनीतिक गतिविधिलाई प्रधानमन्त्रीले हामीले फसाएका होइन।